5 महिनासम्म चलेको संसद अधिवेशनले केही महत्त्वपूर्ण विधेयक पारित गरेको छ। अघिल्लो अधिवेशनमै दर्ता भएका केही विधेयक विरोधका कारण प्रक्रियामा जान सकेनन्। गुठी सम्बन्धी विधेयक चर्को आलोचनापछि फिर्ता भयो। तर सर्वाधिक चासोमा रहेका भूमि सम्बन्धी विधेयक, विज्ञापन नियमन सम्बन्धी विधेयक, राष्ट्रिय परिचय पत्र सम्बन्धी विधेयक र प्रहरीसँग सम्बन्धित दुईवटा विधेयक भने चौथो अधिवेशनले पारित गरेको छ। 4 विधेयक मात्रै दर्ता। चौथो अधिवेशनमा 4वटा विधेयक मात्रै दर्ता भए र ती सर्वाधिक चर्चामा रहे। राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, शान्ति र सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सरकारको नियत ठिक नभएको भन्दै आलोचना भयो। नागरिकता विधेयकको उल्झन। संघीय संसदको दोस्रो अधिवेशनमा दर्ता भएर संसदभित्र र बाहिर धेरै चर्चा र विवादित भएको विधेयक हो नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक। यो विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निकै लामो छलफल भएर राजनीतिक दलका शीर्ष नेता कहाँ फर्किएको छ। यो विधेयकमा मिल्न नसकेको एउटै विषय हो अङ्गीकृत नागरिकता। समितिमा नेकपाले विदेशी बुहारीलाई 7 र विदेशी ज्वाइँलाई 15 वर्षपछि नागरिकता दिने प्रस्ताव गरेको थियो। कंग्रेसले 2063कै व्यवस्था कायम राख्नुपर्ने भन्दै यसमा फरक मत राख्यो। कंग्रेसको फरक मतपछि मतदान गरेरै टुङ्ग्याउने योजनाबाट नेकपा ब्याक हुँदा विधेयक संसदीय समितिमै अड्किरह्यो। यस्तै निजामती कर्मचारीको सेवा शर्त गठन सम्बन्धी विधेयक पनि संसदको राज्य व्यवस्था समितिमा दफावार छलफलमा छ। चालु अधिवेशनमै पास गर्ने भनिए पनि निजामतीका अस्थायी कर्मचारी राख्ने नराख्ने, कर्मचारीको सेवा शर्त लगायतकै विषयमा सहमति नजुट्दा विधेयकमा चालु अधिवेशनमा विषयगत समितिमै रहन पुग्यो। टुङ्गिएन मिडिया काउन्सिल विधेयक। हाल रहेको प्रेस काउन्सिललाई मिडिया काउन्सिल बनाउने र त्यसमा सञ्चार मन्त्रालयको प्रत्यक्ष प्रभाव रहने गरी ल्याइएको मिडिया काउन्सिल विधेयक अगाडि बढेको छ। यसमा संशोधन गर्दै सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी कंग्रेसले मिडिया काउन्सिलको स्वायत्तता कायम रहने प्रस्ताव गरेका छन्। यो विधेयकको सर्वाधिक विवादित विषय हो। समाचारका कारण कसैको प्रतिष्ठामा आँच पुगेका मिडिया काउन्सिलले समाचार लेख्ने पत्रकार वा सम्पादक तथा मिडिया हाउसबाट 10 लाखसम्म क्षतिपूर्ति भराउन सक्ने प्रावधान। यो व्यवस्था संशोधन गर्नुपर्ने पत्रकार महासंघ लगायत सरकारवालाको दबाव र विरोधपछि नेकपा र कंग्रेसका सांसदले सोही अनुसार संशोधन हालेका छन्। तर यो विधेयक पनि थप छलफलमा जान सकेन। बरु यो विधेयकमा नेकपाले नयाँ बहस छोडेको छ। पत्रकारको योग्यता तोक्ने प्रस्ताव। आगामी अधिवेशनमा यो विषय चर्चामा रहनेछ। विपक्षीको अवरोध। चौथो अधिवेशनका धेरै बैठक विपक्षी दलको अवरोधका कारण स्थगित भए। राजपा नेपालले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै केही दिन बैठक अवरुद्ध गर्यो। नेकपा चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको गैर न्यायिक हत्या गरिएको र आफ्ना बाँके जिल्ला सभापतिमाथि नेकपाका कार्यकर्ताले आक्रमण गरेको र उनीहरूलाई कारबाही हुनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पनि केही दिन सदन अवरोध गर्यो। निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको भन्दै कंग्रेसले सभामुख कृष्णबहादुर महराको चर्को आलोचना पनि गर्यो। संघीय संसदको चौथो अधिवेशनमा 12वटा सार्वजनिक महत्वको प्रस्ताव संसद सचिवालयमा दर्ता भए, तर एउटा पनि बैठकमा प्रस्तुत गरिएन। बजेटपछि बिजनेस नभएको भन्दै संसदका बैठक बाक्लोसँग बसेको पनि थिएन।